ममिता देवनाथले बलात्कार हुनुभन्दा पहिले आमालाई फोन गरेर भनेकी थिइन् यस्तो, उनको त्यही शब्द बन्यो अन्तिम। दर्शकवृन्द, केही दिन अगाडि भारतको कोलकातामा भएको डाक्टर ममिता देवनाथ बलात्कार हत्या प्रकरण अझै सेलाएको छैन। उनको न्यायको लागि भारतमा आन्दोलन भइरहेको छ अझै पनि। उनको निधनले परिवारमा ठूलो विरक्तता छाएको छ। उनका बुबा छोरीले भनेका शब्दहरू पल पल सम्झिरहन्छन्। उनी आफूलाई सधैँ पहिलो स्थानमा राख्ने कुरा पनि बेला बेला बताइरहन्छन्। ममिताको विवाह हुने लगभग निश्चित भइसकेको उनका बुबा बताउँछन्। विवाह हुन लाग्दा पनि छोरीले केही चिन्ता नलिनु, म मिलाउँछु सबै भनेको कुरा बाबु सम्झिरहन्छन्। ममिताको मृत्यु भएपछि परिवार दिनरात रोइरहेको छ। उनीहरूको घर पनि अहिले अस्तव्यस्त भएको छ। छोरीको मृत्यु भएपछि छोरीको कोठामा पाइलासम्म पनि हालेका छैनन्। ममिता आमा बाबाकी मात्र प्यारी थिइनन्, उनी शिक्षक समुदाय वरिपरि सबैकी प्यारी थिइन्। उनी एक मात्र सन्तान थिइन्। उनी सानैबाट केही नयाँ सिक्नमा निकै उत्साहित थिइन्। उनीहरू सामान्य परिवार नै हुन्। दुःखका साथ छोरीलाई पढाए। धेरैले भन्थे छोरीलाई डाक्टर बनाउन सक्दैनौ भनेर, तर उनीहरूले हार मानेनन्। जसोतसो पढाए अनि सबैलाई गलत साबित गरिदिए। मौमिताले सुत्नु अघि एक डायरी लेख्ने गरेको उनकी आमाले बताएकी छिन्। उनले मेडिकल कलेजमा स्वर्ण पदक हासिल गर्न चाहेको लेखेकी थिइन्। उनी आफ्नो जीवन राम्रो बनाउन चाहन्थिन् र हाम्रो पनि राम्रो ख्याल राख्न चाहन्थिन्, आमाले बीबीसीसँगको कुराकानीमा भनेकी छिन्। त्यो घटना भएको रात मौमिता कोलकाता स्थित आरजीकर मेडिकल कलेजमा रात्रिकालीन ड्युटीमा थिइन्। अगस्त 9 को रात भवनको सभा हलमा आराम गरिरहेका बेला उनको बलात्कार तथा हत्या भयो। घटनाको केही समय अघि अर्थात् रातको 11 बजेतिर आमासँग उनको कुरा भएको थियो। आमा छोरीले फोनमा भनेका कुरा बारम्बार सम्झिरहन्छन्। उनले फोनमा भनेकी थिइन्, बाबाले समयमै औषधि खाए नखाएको निधो गर्नु, मेरो चिन्ता नलिनु। त्यही कुराकानी उनीहरूको अन्तिम कुराकानी थियो। भोलिपल्ट त उसको फोनमा घन्टी मात्र गइराख्यो, न त फोन नै उठ्यो। ममिता देवनाथका बुबालाई उच्च रक्तचापको समस्या छ। उनलाई औषधि लिइराख्नु पर्ने हुन्छ। उनी जहिले आफ्ना बाबुले औषधि खाए नखाएको निधो गर्ने गर्थिन्। के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पूरा गर्नुहोस्। अहिलेको यो घटनाले सन् 2022 को अर्को मामिलाको स्मरण गराएको छ। त्यसबेला राजधानी दिल्लीमा एक 22 वर्षीय फिजियोथेरापीकी प्रशिक्षार्थीलाई सामूहिक बलात्कारपछि गुडिरहेको बसबाट फ्याँकिएको थियो। उनका शरीरका चोट पनि निकै घातक थिए। उक्त घटनापछि यौनजन्य हिंसा विरुद्धको कानूनलाई कडा बनाइयो, तर त्यस्ता मामिलाको उजुरी बढ्दै गएको छ र भारतका महिलाहरूलाई न्यायमा पहुँच पाउन अझै चुनौती देखिएको छ। कोलकाताको यो पछिल्लो बलात्कार र हत्याको घटनाले पुनः एकपटक स्वास्थ्य कर्मीहरूले सामना गरिरहेको सुरक्षा चुनौतीबारे ध्यानाकर्षण गराएको छ। उनीहरूले कार्यस्थल सम्बन्धी सुरक्षा र त्यसमा पनि खास गरी महिलाहरूको सुरक्षाका निम्ति गहन तथा निष्पक्ष जाँच तथा संघीय कानूनको माग गरेका छन्। भारतका संघीय स्वास्थ्य मन्त्री जेपी नड्डाले चिकित्सकहरूसँग सुरक्षित व्यावसायिक वातावरणका निम्ति कडा उपायहरू अपनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। चिकित्सा शिक्षालाई नियमन गर्दै आएको भारतको सरकारी नियामक राष्ट्रिय चिकित्सा आयोगले पनि सबै मेडिकल कलेज तथा संस्थाहरूलाई सुरक्षित कार्यस्थलको प्रत्याभूति गराउन परिपत्र गरेको छ। 9 अगस्तको रात ती पीडित कनिष्ठ चिकित्सक 36 घण्टा लामो कठिन रात्रिकालीन ड्युटीमा थिइन् र समकक्षमा आराम गर्न गएकी थिइन्। भोलिपल्ट बिहान आंशिक नग्न स्थितिमा उनको शव भेटियो। उक्त भयावह आपराधिक घटनाले कोलकातामा मात्र नभई देशका धेरै सहरहरूमा समेत आक्रोश फैलिएको छ र न्याय माग्दै प्रदर्शनहरू गरिएका छन्। देशका लाखौं महिलाहरूको सुरक्षाको माग गर्दै कोलकातामा रिक्लेम the night मार्चको आयोजना समेत गरिएको छ। सहकर्मीको हत्यापछि भारतमा चिकित्सकहरूद्वारा कडा कानूनको माग। भारतका सयौं चिकित्सकहरूले सोमबार स्वास्थ्य मन्त्रालय नजिकै विरोध प्रदर्शन गरेका छन्। स्वास्थ्य सेवाकर्मीहरूलाई हिंसाबाट जोगाउन र सरकारी अस्पतालमा बलात्कार र हत्याको शिकार भएकी सहकर्मीलाई न्याय दिन कडा कानूनको माग गर्दै चिकित्सकहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। ती डाक्टरमाथि सामूहिक बलात्कार भए पनि प्रहरीले एकजनालाई देखाएर अन्यलाई उन्मुक्ति दिन खोजेको भन्दै प्रदर्शनकारीहरूले अभियुक्त पक्राउ परिसक्दा पनि प्रदर्शन जारी राखेका छन्। प्रदर्शन अझै रोकिएको छैन। न्यायमा ढिलाइ हुनु न्याय नपाउनु हो जस्ता नारासहित प्रदर्शन गरिरहेका चिकित्सकहरूलाई नयाँ दिल्ली स्थित मन्त्रालय बाहिर निशुल्क बहिरङ्ग सेवा स्थापना गर्न खोज्दा प्रहरीले रोकेको थियो। पश्चिम बंगालको राजधानी पूर्व सहर कोलकातामा अगस्त 9 मा 31 वर्षीय प्रशिक्षार्थी डाक्टर ममिता देवनाथको बलात्कार र हत्यापछि भारतभरका चिकित्सकहरूले विरोध प्रदर्शन र मैनबत्ती क्यान्डल लाइट मार्च गरेका छन्। गैर आकस्मिक बिरामीहरूको हेरचाह गर्न अस्थायी रूपमा अस्वीकार गरेका छन्। सहकर्मीमाथि भएको आक्रमणले सम्पूर्ण भारतका अस्पताल र मेडिकल क्याम्पसहरूमा स्वास्थ्य सेवाकर्मीहरूको संवेदनशीलतालाई उजागर गरेको चिकित्सकहरूले बताएका छन्। उनीहरूले ड्युटीमा रहेका चिकित्सकहरूमाथि हुने कुनै पनि आक्रमणलाई जमानतको सम्भाव्यता बिना अपराध बनाउने, अस्पतालमा सुरक्षा बढाउने र उनीहरूलाई आराम गर्नका लागि सुरक्षित स्थान बनाउने लगायतका कडा कानूनको माग गरेका छन्। के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पूरा गर्नुहोस्।